देशमा हामी कृषि प्रधान मुलुक भन्छौँ, तर कृषिमा काम गर्नेहरू कम भए भनिराख्दाखेरि कृषिमै एकदमै आर्थिक रूपमा कायापलट आफ्नो परिवारलाई, आफ्नो समाजलाई बनाएका मान्छेहरू पनि छन्, उदाहरणीय पात्रहरू पनि छन्। हामीले फिल्ड जाने क्रममा चितवनमा त्यस्तै दुईजना किसान भेटेका छौँ र म आफैले कुरा पनि गरेको छु किसानसँग। उहाँहरूको असाध्यै प्रेरणादायी कुराकानी अबको क्रममा तपाईँलाई प्रस्तुत गर्छौँ, कृपया हेरिदिनु होला। नमस्कार, म चितवनमा छु अहिले, चितवनको रत्ननगर नगरपालिकामा छु।
नमस्ते।
यो साँझमा, यो जेठ महिनाको एउटा साँझमा हामी यहाँ छौँ। रात पर्न लागेको छ, 7 बज्न लागिसकेको छ। हामी किशोर बगाले सरको फार्ममा छौँ, गाई फार्ममा। असाध्यै प्रतिष्ठित चर्चित किसान हुनुहुन्छ र किसानहरूको नेतृत्व तहमा बसेर पनि काम गरिराख्नु भएको छ। उहाँसँग कुराकानी गर्छौँ। यो साँझमा उहाँको दुध दुहुने एकदमै प्राइम टाइम, अझ ढिला भइसक्यो आज, खास हावाहुरी चल्या मौसम भएको भएर दुधा दुधै रोक्नु पर्यो र अहिले फेरि दुध दुहुने र स्टोरेज गर्ने, डेरी पठाउने त्यो तयारीमा पनि हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छु। सर, स्वागत छ हजुरलाई गुड मर्निङ नेपालमा।
हजुर नमस्कार, धन्यवाद।
अनि चितवनदेखि आउँदाखेरि नै तपाईँको चर्चा हामीले सुन्दै आयौँ होइन, एउटा असाध्यै चर्चित प्रतिष्ठित सफल किसानको रूपमा चाहिँ हामीले तपाईँको परिचय पायौँ अन्त बुझ्दाखेरि होइन। कहिलेकाहीँ मिडियामा पनि तपाईँसँग सम्बन्धित खबरहरू हामीले हेर्दै पनि आएको हो। एउटा किसानको रूपमा भनौँ न, जीवन कसरी बितिरहेछ तपाईँको, कतिको सन्तुष्टि, कतिको खुसी?
होइन, यो एकदमै रमाइलो छ, एकदमै गोठाभरि गाई छन् होइन, तिनीहरूलाई खुवाएर प्याएर अनि त्यसपछि त्यसको दुध दुहेर होइन बजारमा जाँदै गर्दाखेरि यसको मजा चाहिँ छुट्टै हुन्छ होइन।
हजुर हजुर
त्यसमा चाहिँ अब आफू भिज्न सक्यो भनेदेखि अब यो पेसामा जति मजा अन्त खासै त्यस्तो भेट्न सकिँदैन।
हजुर। कति भयो तपाईँले यो दुध उत्पादन नै गर्नुभएको चाहिँ?
मैले चाहिँ 2070 सालदेखि हो होइन।
ए
त्योभन्दा पहिला चाहिँ त्यो म दुबईमा लगभग 10 वर्ष जति बसेँ होइन।
ए तपाईँ बाहिर बसेर फर्किनु भएको?
अनि बसेर आएर अनि त्यसपछि मैले यही काम गर्छु भन्ने हिसाबले चाहिँ सोच बनाएर आएको भयो, यहाँ बुझेर अनि त्यसपछि यो काम सुरुवात गरेको। तर गरेदेखि नै जुन किन गरेँ होला भनेर पछि फर्केर हेर्नु परेको चाहिँ छैन।
तपाईँलाई उता बसेर झ्वाट्टै यता आएर काम गर्दाखेरि होइन फेरि विदेश जाउँ जस्तो लागेन कहिले?
होइन, मैले त त्यो कोही कोही बेला सपनामा चाहिँ नि म गएको देख्छु होइन, त्यो जाँदाखेरि पनि म किन छोडेर आएँ र म कहिले जाने होला जस्तो भनेर त्यो सपना पनि अत्यास लागिरहेको हुन्छ होइन।
ए हजुर।
अनि म घरमा सेयरिङ पनि गरिरहेको हुन्छु आज यस्तो भयो भनेर। तर मलाई चाहिँ अझै यसमा जम्न मन छ होइन। यस
अहिले कतिवटा गाई छन् हाम्रो हजुरको गोठमा?
मेरो लगभग 51वटा गाई छ अहिले।
ए त्यसमा कतिवटा दुहुनो
अहिले 32-33वटा जति दुहुना छ।
भनेको
तर अहिले मसित धेरै चाहिँ ब्याउने गाईहरू छ।
ब्याउने गाई?
हिजोबाट मात्रै ब्याउन सुरु भएको छ होइन।
ए
यो चाहिँ लगभग तैपनि मेरो चाहिँ दुधमा त्यति धेरै उतार चढाव चाहिँ आउँदैन होइन। हामी के
कति लिटर औसतमा दिनको उत्पादन हुन्छ, बिक्री गर्नुहुन्छ
एभरेजमा अलिक पिकअप भएको बेला चाहिँ यसपालि 400सम्म हामी पुगेका छौँ। अहिले चाहिँ अलिक ब्याउने कम भएको कारण बिहान बेलुका गरेर अहिले चाहिँ अलिकति घटेको अवस्था छ, ब्याउने धेरै छ।
भने बिहान बेलुका गरेर? हजुर हजुर।
हिजोबाट ब्याउन सुरु गरेको छ, त्यो 10-8वटा ब्याएपछि अनि फेरि हामी त्यही रेसियोमा जान्छौँ।
ए ए
र दुध चाहिँ हामीले लगभग उही रेसियोमा वर्षैभरि 365 दिन नै उही रेसियोमा बनाउनुपर्छ, नत्र फेरि यो चाहिँ होइन डिमान्डभन्दा पनि आफू चल्नलाई पनि गाह्रो हुन्छ, किनभने उसले खाना त बराबर खाइरहेको हुन्छ नि त होइन।
डिमान्ड अनुसारको भनौँ न सप्लाई। ए अँ
अनि खाँदै गर्दाखेरि हाम्रो उत्पादनमा ह्रास आयो भनेदेखि त फेरि लस सुरु हुन्छ होइन।
हो।
त्यस कारणले गर्दाखेरि हामीले उत्पादन चाहिँ एउटै रेसियोमा लैनु र बकेर्नु मिलाएर अहिले मेरो 4-5 जना हुनुहुन्छ होइन, रेगुलर काम फुल टाइम नै होइन।
उहाँहरू चाहिँ? ए हजुर, फुल टाइम नै? ए
हामी फ्यामिलीको उसले पनि हामी छोड्दैनौँ, हामी आफै पनि हेरिराखेका हुन्छौँ होइन।
अँ हजुर हजुर।
मेरो चाहिँ कस्तो भने मेरो काम अलि बढी कर्मचारी किन लाग्छ भने हाम्रो परालको प्रयोग हुँदैन होइन।
ए
अब लगभग हामी सधैँ घाँस नै खुवाउँछौँ, हरियो घाँस नै खुवाउँछौँ।
हरियो घाँस नै?
मेरो लगभग 4 बिघामा चाहिँ घाँस खेती छ होइन।
ए ए
त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई अब बारीमा घाँस काट्न जानु पऱ्यो, त्यो बोकेर लिएर आउनु पऱ्यो, अनि फेरि कटिङ गर्नु पऱ्यो, गर्दाखेरि मेन पावर अलिकति बढी लाग्छ होइन।
भनेको खेतबारीमा अरू अन्न अनाज लाउन छोडेर घाँस खेती गर्दाखेरि अन्न त फेरि किन्नु पर्यो।
यस्तो छ, अन्न किन्ने भन्दा पनि हामीले त्यसलाई कम्पेरिटिभली हेऱ्यौँ, हिसाब गऱ्यौँ भनेदेखि चाहिँ हामीले जस्तो मेरै गाईलाई चाहिँ तपाईँको महिनामा पराल मात्रै खुवाउने हो भने महिनाको 2 लाख 2.5 लाख रुपियाँको पराल चाहिन्छ होइन। पराल मात्रै खुवाउने, त्यो पराल मात्रै खुवायौँ भने मेरो उत्पादन घट्छ होइन, उत्पादन पनि घट्छ होइन। तर मैले अहिले वर्षको जम्मा 2 लाख रुपियाँ भाडा तिरेर वर्षभरि घाँस खुवाइरहेको छु भनेपछि त्यही भएर हामीले चितवन जिल्लामा हामी सबै जिल्ला दुग्ध सहकारी सङ्घले सबै दुग्ध सहकारीमा गएर किसानहरूलाई चाहिँ अहिले चाहिँ हामीले चाहिँ कसरी लागत कम गरेर दुध उत्पादन गर्न सकिन्छ भनेर पनि हामीले सिकाइराखेका छौँ।
ए
र घाँस खेतीको लागि चाहिँ एकदमै हामीले बढी फोर्स गरिराखेका छौँ।
ए ए
र लकिली हामी अहिले एउटा हेफर प्रोजेक्ट नेपालसित पनि अहिले जिल्ला दुध सहकारी सङ्घको सहकार्य भइरहँदाखेरि होइन, हामीले चाहिँ नि प्रोजेक्टकै सहयोगमा किसानहरूले मागे अनुसार हामीले चाहिँ बहुवर्षीय घाँसहरू पनि हामीले वितरण गरिराखेका छौँ।
ए हजुर
र हामी किसानहरूले यदि तपाईँको दुध उत्पादन गर्ने हो भनेदेखि लागत न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले काम गर्नुपर्छ। त्यसको लागि भनेको दुध उत्पादनको हिसाबले र अन्य लागत न्यूनीकरण गर्ने हिसाबले पनि घाँस खेती चाहिँ अनिवार्य गर्नैपर्छ।
ए हजुर। अनि कमाइ अब सोध्न मन लाग्यो होइन, यत्रो चाहिँ 50-51वटा गाई, 30-35वटा दुहुना छन्, अरू ब्याउने क्रममा छन्, दिनको औसतमा 400 लिटर दुध उत्पादन हुन्छ, बिक्री गर्नुहुन्छ, कमाइ कस्तो छ?
होइन, कमाइ मैले लगभग तपाईँको अलिकति पिकमा ऊ भएको बेलामा 5 लाखभन्दा एबभको दुध बेच्छु, डेरीमै बेच्छु होइन, स्थानीय अलिअलि जान्छ मेरो होइन।
ए
नर्मल्ली हुँदा पनि तपाईँको 3.5-4 लाखको फेरिफेरीमा चाहिँ रेगुलर भइराखेको हुन्छ।
महिनाको? ए ए ए
मेरो 60-70 हजार जति चाहिँ नि भनौँ न तलबमा जान्छ होइन।
अँ
अनि त्यसपछि गएर 90देखि 95 हजार रुपियाँ चाहिँ मेरो दानामा जान्छ होइन।
अँ
अरू भने चाहिँ अब सामान्य औषधि उपचार यताउता सामान्य खर्चहरू हुँदै गर्दाखेरि जे होस् अब हरेक महिना बराबर त हुँदैन होइन, तैपनि एउटा सन्तोषजनक कमाइ छ।
अँ औसतमा 2-2.5 लाख रुपियाँ
2.5 लाखलाई खासै टेन्सन लिनु पर्दैन, आफ्नै घरमा बसेर होइन, परिवारसितै बसेर होइन।
कमाइ आफ्नै घरमा बसेर, आफ्नै ठाउँमा बसेर, यो तपाईँहरूको लागि प्रेरणा पनि हुनसक्छ। अँ
होइन, म चाहिँ के भन्छु भनेदेखि तपाईँको नेपालमा यदि हामी साँच्चीकै पशुपालन गर्ने हो भने घाँस खेती गर्नुपर्छ होइन।
हो
सकेसम्म 2टा 3टा गाई पाल्ने मान्छेहरूले घरकै ढुटो पिठो मकैलाई प्रयोग गर्नुपर्छ होइन।
अँ
हामी बाहिरबाट चाहिँ चोकर तान्ने अनेक उहरू गर्ने खर्च गर्ने होइन, सकेसम्म हामी चाहिँ आफ्नै घरको मकै, आफ्नै घरको ढुटो अनि आफ्नै बारीको घाँसलाई प्रयोग गरेर सकेसम्म कम लागतमा चाहिँ हामीले दुध उत्पादन गरेर त्यसलाई चाहिँ बेचेर पैसा लिएर आउनुपर्छ दुधलाई बेचेर होइन।
हो
र यो चाहिँ कस्तो भने नेपाल त यस्तो भने पशुपालन गर्नलाई वनको स्याउला र खोला पानी खुवाएर पशुपालन गर्ने देश हो यो होइन।
हो
यसलाई चाहिँ हामीले कसरी लस गरिरहेछौँ भन्ने कुरो चाहिँ बुझ्नु सकेका छैन। र मेरो आग्रह सबैजनासित, म पनि 10 वर्ष विदेश बसेर आएर यही पेसा गरेको हो होइन। मेरो घरमा मेरो मिसेसले पनि 14 वर्षसम्म टिचिङ पेसा गरेर अहिले यही पेसामा लागेर हामी जमिरहेका छौँ होइन।
हो
र यसमा पैसो छ मात्रै के हो भनेदेखि घाँस लगाउनु पऱ्यो। घाँस त काटेपछि पलाउँछ क्या, पराल त हालेपछि सिद्धिन्छ कि होइन।
सकियो।
हामी कुन बाटो रोज्ने आफ्नो कुरा हो, तर यसमा तपाईँको 3टा गाई पालेर 30-40 हजार रुपियाँ पैसा मजाले कमाउन सकिन्छ होइन। त्यसको लागि चाहिँ म कसरी चाहिँ कस्ट कन्ट्रोल गरेर गर्ने भनेर सोच्न जरुरी छ होइन। र यो रमाइलो पेसा पनि हो, मजा पनि छ, खान पनि पाइन्छ होइन।
हो
र यसबाट सामान्य मान्छेले, नेपाल सरकारले पनि तपाईँको कतिपय पालिकाहरूमा हामीले देखिरहेका छौँ निम्नवर्गीय किसानहरूलाई गाई वितरण गरिरहेका छ भनेपछि त्यसलाई राम्रोसित पाल्ने त उसको जीविका चल्यो नि त होइन।
हो
गोठ सुधारमा विभिन्न किसिमको कार्यक्रमहरू दिइरहेको छ भने गभर्मेन्टले दिएको कार्यक्रमलाई पनि हामीले सदुपयोग गर्ने होइन। र आफैले पनि राम्रो मेहनत गर्ने हो भनेदेखि सामान्य नागरिकले पनि यो पेसा गरेर आफूको जीविका चलाउन चाहिँ सकिन्छ।
राम्रो जीविकोपार्जन गर्न सक्छ। तपाईँ चितवन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घ लिमिटेडको पनि अध्यक्ष हुनुहुन्छ अहिले होइन?
हजुर हजुर।
जिल्लाभरिका दुग्ध उत्पादन गर्ने कृषकहरूलाई कसरी एकत्रित गर्नुभएको छ, कसरी सामूहिक रूपमा चाहिँ यसमा भनौँ न अघि बढिराख्नु भएको छ, तपाईँको नेतृत्वमा सङ्घले के के गरिरहेको छ अहिले?
अहिले हामीले धेरै कुराहरू गरेका छौँ। लागत न्यूनीकरण गरेर कम लागतमा दुध उत्पादन गर्नको लागि हेफर प्रोजेक्ट नेपालको सहकार्यमा हामी प्रत्येक संस्थामा गएर सरकारले भनेअनुसार 2 दिने हामी तालिम चलाइरहेका छौँ होइन।
ए
अनि त्यसपछि व्यवस्थापनका तालिमहरू हामी त्यहाँका चाहिँ के अरे कर्मचारी साथीहरूलाई लेखा तालिमहरू, कोपोमिसका तालिमहरू दिइराखेका छौँ होइन। हामीले डोर टु डोर प्रोग्राम राख्यौँ। किसानहरूको जुन गाईहरू जो चाहिँ बाँझोपना छ होइन, उल्टिरहने समस्या छ, त्यो समस्या भएका गाईहरू हामीले सहकारीहरूमा चिठी पठाएर त्यहाँका त्यस्ता समस्या भएका किसानहरूको चाहिँ नाम लिस्ट उतारेर संस्थाले भनेअनुसार नै चितवनभित्र रहेका र बाहिरबाट पनि विशेषज्ञहरू लिएर आएर किसानको गोठ गोठमा गएर हामीले निःशुल्क उपचार गरेको रेकर्डहरू छ होइन।
ए
र हामीले थाहा पाएसम्म हामी गएका छौँ होइन, र हामीलाई भनाइसम्म चाहिँ हामी गइराखेका छौँ। र सकेसम्म किसानको 5 रुपियाँ भने पनि जोगाइदिन पाए हुन्थ्यो भन्ने किसिमका कार्यक्रमहरू हामीले अहिले घाँस वितरण गरिराखेका छौँ होइन। त्यसरी यसरी चाहिँ सहकारीहरूमा अस्ति भर्खरै हामीले चाहिँ एउटा प्रोजेक्टकै सहकार्यमा चाहिँ एउटा सरसफाइ सम्बन्धी GMP तालिम प्रत्येक पालिकाको व्यवस्थापक डेरी बोयहरूलाई राखेर चाहिँ हामीले कार्यक्रम पनि गऱ्यौँ। र आवश्यकता अनुसार यहाँको अवस्था अनुसार चितवन जिल्ला दुग्ध सहकारी सङ्घ प्रत्यक्ष प्रारम्भिक संस्थासित जोडिएको छ, किसानसित जोडिएको छ र सकेसम्म त्यो संस्थाको प्रब्लमलाई चाहिँ होइन हल गर्ने हिसाबले चाहिँ हामी लागिराखेका छौँ। अझै हामीले भने जस्तो त गर्न सकेका छैनौँ।
अनि धेरै किसानको गुनासो छ नि यो दुधको भुक्तानी चाहिँ समयमा नपाएको भने तपाईँहरू पनि त्यसको भिक्टिम?
दुधको भुक्तानी ओभरअलमा म व्यक्तिगत रूपमा मैले पाएँ पाइनँ त्यो आफ्नो ठाउँमा रह्यो, तर अहिलेको अवस्थामा हेर्ने हो भने पहिला विगत 2 वर्षभन्दा अगाडि भन्दा चाहिँ अहिले अलिकति सहज भएको छ, दुध बेच्न पनि सजिलो छ, भुक्तानी पनि आजभन्दा 2 वर्ष अगाडिभन्दा अहिले सजिलो चाहिँ छ।
ए
तैपनि अझै अझै यसलाई हामीले ठाउँमा लिएर आउन चाहिँ सकेका छैनौँ र यो सीमित ठाउँबाट मात्रै चाहिँ यो अवस्था भएको छ होइन। तत्त निकायहरूले अब दुधको पैसा चाहिँ समयमा भुक्तानी दिनुपर्छ। यदि नदिने हो भनेदेखि अहिले जिल्ला दुग्ध सहकारी सङ्घले दुधको बजारीकरणलाई व्यवस्थापन गर्नको लागि हामी आफैले पनि डेरी उद्योग सञ्चालन गरिसकेका छौँ। किसान ब्रान्डमा चाहिँ हामीले हाम्रा प्रडक्टहरू लिएर आइसकेका छौँ होइन। हामीले चाहिँ अब जहाँ समस्या छ त्यस्तो चाहिँ दुधहरूलाई सङ्कलन गर्दै हाम्रो सहकारीको दुधलाई उठाउँदै हामी अब एक वर्षपछि हाम्रो चाहिँ प्लान अनुसार दैनिक 20,000 लिटर दुध चाहिँ हामी प्रशोधन गरेर बजारमा लिएर जाने प्लान हामीले गरिराखेका छौँ। त्यस कारणले गर्दाखेरि यदि कसैले चाहिँ म अब उधारो दुध लिएर जान्छु होइन, किसानको दुध लिएर जान्छु, पैसा सके दिन्छु, आफ्नो अनुकूलमा दिन्छु भन्ने हिसाबले यदि हामीले सोचेका छौँ भनेदेखि भोलि त्यो इन्डस्ट्रीलाई पनि समस्या हुनसक्छ होइन।
ए हो
हामी किसानहरूको माग जिल्ला दुग्ध सहकारी सङ्घको प्रश्न के हो भने दुध लैजाऊ पैसा देऊ होइन, अरू ठुलो दायाँ बायाँ कुरो केही पनि छैन, दुध लैजाऊ पैसा देऊ, दायाँ बायाँ गर्छौ भनेदेखि चाहिँ अब तिमीले दुध पाउँदैनौ, जति तिमीले चाहिँ हिजो जे जे गर्नु थियो गऱ्यौ।
हो हो हो
तर अहिलेको अवस्थामा भन्यो भने म आज जेठ महिनामा बसेर उभिँदै गएर यो कुरो गर्दै गर्दाखेरि आज दुध बेच्न गाह्रो पनि भएको छैन, लगभग यहाँ दुध एकदमै टाइट भइरहेको छ, तैपनि हामी पैसा किन दिँदैनौँ पनि होइन। यो किसिमको बेइमानी चाहिँ हामी कसैले पनि नगरौँ। यसले चाहिँ भोलि कालान्तरमा जसले यो गरेको छ त्यो उद्योगलाई चाहिँ भोलि नोक्सान हुनसक्छ, उसले दुध नपाउन सक्छ, भोलि इतिहास त हेर्छ त दुनियाँले होइन।
हो।
त्यस कारणले प्रष्ट किसानको भनाइ के हो भने हामी उत्पादन गर्छौँ, हामी किसानहरूले उत्पादन गरेको दुधलाई लिएर जाने र समयमा भुक्तानी दिनुपर्छ। इनकेस दिएन भनेदेखि चाहिँ अब वैकल्पिक उद्योगहरू खोल्ने र त्यस्ता उद्योगले दुध नपाउने सम्भावना चाहिँ छ।
हजुर, अब तपाईँ आफू यसमा रमाउनु भएको छ, कमाइ राम्रो छ, परिवार खुसी छ, हामीले परिवारका अरू सदस्य पनि भेट्यौँ होइन, बालबच्चाहरू हुर्किँदैछन्, तपाईँको सपना के छ?
हजुर हजुर होइन, मेरो सपनाहरू त केही पनि छैन, यसमै रमाउने हो। अझै चाहिँ तपाईँको 10-15वटा 20वटा गाई थप्ने हो होइन, यसैमा मजा लिने हो होइन। सकेको आफूले जानेको कुराहरू समाजमा सेयरिङ गर्ने हो, किसानहरूलाई सेयरिङ गर्ने हो।
हो
संस्थागत विकासको लागि म जुन क्षेत्रमा लागिरहेको छु त्यो क्षेत्रमा लागेर कसरी किसानलाई चाहिँ अपग्रेड गर्न सकिन्छ होइन।
हो।
मैले गरेको कामले, हाम्रो सङ्गठनले गरेको कामले, हाम्रो संस्थाले गरेको कामले राज्यलाई कुन किसिमको टेवा पुर्याउन सक्छ, समाजलाई कुन किसिमको टेवा पुर्याउन सक्छ, त्यो किसिमको योगदान दिने, समाजलाई योगदान दिने होइन, राज्यलाई योगदान दिने हाम्रो एउटा उद्देश्य हो। मेरो व्यक्तिगत रूपमा भन्ने हो भने पनि म एउटा व्यक्ति बाँच्नको लागि त खासै समस्या हुँदैन, दिनभरि काम गरेर खायो भने बाँच्न सकिन्छ। तैपनि समाजलाई यो सेक्टर, कृषि सेक्टरबाट केही गर्न सकिन्छ भन्ने गरौँ न त भन्ने हिसाबले चाहिँ अगाडि बढिराखेको। यो सन्दर्भमा सबै साथीभाइ संस्थाहरूबाट जुन किसिमको सहयोग पाइराखेको छ त्यो हिसाबले नै हामी अगाडि बढ्दै गर्दाखेरि समग्रलाई चाहिँ राम्रै भएको जस्तो लाग्छ।
हजुर, आज हामी अर्को गाई फार्ममा आइपुगेका छौँ, रत्ननगर चितवनमै। यहाँ सबिन खनाल हुनुहुन्छ मसँग, उहाँसँग कुराकानी गर्छु। उहाँले पनि लामो समय भइसक्यो व्यावसायिक रूपमा गाई पालन गर्नुभएको, बाख्रा पनि पाल्नुहुन्छ र व्यावसायिक रूपमै उहाँले गर्दै आउँदाखेरि चाहिँ परिवार असाध्यै राम्रो खुसीपूर्ण तरिकाले, आत्मनिर्भर तरिकाले अघि बढेको छ। उहाँले राम्रै कमाइ पनि राख्नु भएको छ। हामीले अनौपचारिक गफमा थाहा पायौँ। खास के रहेछ त कुरो, उहाँसँगै गफ गर्छौँ। सबिन सर, स्वागत छ, आराम हुनुहुन्छ?
हजुर नमस्कार। हजुर ठिक छ।
यो हजुरको पुर्ख्यौली पेसा भनेर भन्नुभएको थियो अघि होइन, बुवाहरूले सुरु गर्नुभएको, हजुरले नै सम्हालेको कति सालदेखि?
हजुर हजुर। मैले चाहिँ 54-55बाट।
54-55देखि भने पछाडि झन्डै झन्डै 27-28 वर्ष भइसकेछ।
हजुर हजुर भइसक्यो।
कस्तो छ यो यात्रा, यो काम भनौँ न, कस्तो लागिरहेछ तपाईँलाई?
मलाई चाहिँ खुसी लागेको छ।
हजुर
अब यो बारेमा चाहिँ यिनीहरू चाहिँ खेल्ने, यिनीहरू चाहिँ रमाउने, आम्दानी पनि यिनीहरूले गरेछन्, बचाछन्।
हजुर, तपाईँ खुसी हुनुहुन्छ भन्ने कुरा तपाईँको यो मुहारले होइन, यो भावभङ्गीले पनि देखाउँछ।
हजुर हजुर
खासमा किसानहरू खुसी छैनन् भनेर पनि प्रचार हुन्छ क्या कहिलेकाहीँ,
हजुर हजुर।
तर तपाईँ खुसी देखिनुहुन्छ, समृद्ध देखिनुहुन्छ, आम्दानी राम्रै छ भन्नुहुन्छ। कमाइ कति हुन्छ महिनाको? कति छन् गाई? पहिला त्यहाँबाट सुरु गरौँ।
गाई अहिले सङ्ख्या त 50-55वटा छ।
हजुर, कतिवटा दुहुनु हो?
दुहुनु 30-35वटा, 30-32वटा जति छ, ब्याउने छन्, कोही भर्खर बाली लागेका छन्।
ए, अरू ब्याउने छन् कोही कोही भर्खरै गर्भाधान भएका होइन?
हजुर बाछीहरू।
आम्दानी कस्तो छ, कति जति हुन्छ
आम्दानी 1.5-2 लाख त मैले कमाउँछु महिनाको।
मासिक?
हजुर आफ्नै घरमा।
आफ्नै घरमा बसेर आफ्नै फार्ममा रोजगारी पनि दिनुभएको छ है?
हजुर रोजगारी पनि छ।
कतिजना हुनुहुन्छ रोजगारीमा?
4जना छन् अहिले।
4जना रोजगारीमा नै हुनुहुन्छ।
हजुर
रोजगारीमा भनौँ न मान्छे राखेर होइन, उनीहरूलाई सेवा सुविधा तलब दिएर आफ्नै घरको फार्ममा 1.5-2 लाख रुपियाँ कमाई भनेको यो असाध्यै असाध्यै प्रेरणादायी कुरा हो सबिन सर।
हजुर हजुर।
अनि घरमा को को हुनुहुन्छ?
घरमा म्याडम हुनुहुन्छ, म म्याडम अनि बाबु त पढ्न गएको छ, आमा हुनुहुन्छ।
ए ए तपाईँले छोरालाई पनि भेटनेरी पढाउनु भएको छ है, भनिदिनु न अलिकति किन भेटनेरी पढाउनु भएको?
हजुर, छोरालाई मैले चाहिँ अब यो
आफैले भेटनेरी डक्टर खोज्दा खोज्दा हैरान भएर त होइन नि?
हैरान हुनुभन्दा पनि अब त्यो उसको इन्ट्रेस्ट पनि त्यसमै लाग्यो, बढी बढी मिहिनेत गर्न थाल्यो त्यतिर। यता बुवाले दुःख गरे देखेर पनि होला सायद।
हो हो। फेरि हामी डुल्दा घुम्दा चितवनमा मात्रै यति धेरै फार्म देख्यौँ व्यावसायिक रूपमा तपाईँहरू जसरी पाल्नु भएको कि भेटेरिनरी डक्टर या प्राविधिक कुनै पनि विधा पढ्दाखेरि खेर नजाने जस्तो पनि पायौँ क्या हामीले।
हजुर
बेरोजगार पनि त्यति हुनुहुन्न, पढेको डक्टरहरूसँग पनि हामी हिँड्यौँ होइन।
हजुर,
त्यो हिसाबले सायद छोराको उज्जवल भविष्य यही सेक्टरमा छ भन्ने देख्नुभयो।
मैले त्यही देखिरहेको छु, उसले पनि त्यही सोच्यो, मैले पनि ठिक छ अब तिम्रो इच्छा भनेर छोडिदिए हो।
ए हजुर। अनि दुध दुईचोटि दुहुनुहुन्छ, बिहान कतिखेर बेलुका कतिखेर?
हजुर, दुईचोटि। बिहान हामी 4 बजे उठेर दुहुनु सुरु गर्छौँ, 6-7 बजीसम्म लाग्छ।
ए ए ए
अब बेलुका ठ्याक्कै 4:30बाट सुरु गर्छौँ,
ए कति बेर लाग्छ दुहुनलाई चाहिँ?
7 बजीसम्म नै लाग्छ। 3 घन्टा हातैले धुन्छ।
भनेको हातले दुहुनुहुन्छ कि मेसिन छ? काहीँ काहीँ चाहिँ मेसिन पनि देख्यौँ हामीले,
हजुर, मेसिनभन्दा भरपर्दो नै हात लगायो।
हातले निखार्न पाइन्छ होइन।
हजुर हजुर,
अनि डेरी कति टाढा छ कि आफ्नै छ?
डेरी नजिकै छ, हामीहरूको सहकारी छ एउटा, जयमङ्गला दुध उत्पादक सहकारी, त्यहीँ नै बेच्छौँ र कतिपय घरबाट पनि अलिअलि जान्छ।
सहकारी। हजुर हजुर। ए ए चितवनमा त दुग्ध यो भनौँ न यो उत्पादक सहकारी सङ्घ पनि रहेछ होइन। त्यो सहकारीहरू मिलेर चितवनभरिको दुग्ध विकासलाई असाध्यै राम्रो व्यवस्थित गर्नको लागि के कस्तो काम पहलहरू भइरहेछ, तपाईँहरूलाई एउटा किसानको हिसाबले कस्तो अनुभव भइरहेछ?
होइन, अहिले चाहिँ मलाई राम्रै लागिरहेछ। पहिला पहिला मिल्क होल्डे हुने दुनियाँ हुन्थ्यो, दुध कहाँ के गर्ने भन्ने कुरो हुन्थ्यो, आन्दोलन भए, म्यानेजमेन्ट चाहिँ मिलिरहेछ जस्तो लाग्छ मलाई।
हो, चितवनमा धेरै आन्दोलनहरू पनि भए पहिला होइन किसानहरूको, एउटा अभिभावक संस्थाको रूपमा छ तपाईँहरू सदस्य भएको संस्था होइन त?
हजुर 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 हजुर, राम्रो छ अहिले। कहिल्यै मिल्क होल्डे अब ल अब पैसा पाइएन यताउता भन्न पनि त्यति परिरहेको छैन।
हजुर। अनि तपाईँको फार्ममा चाहिँ कुन कुन प्रजातिका कुन कुन जातका गाईहरू छन् अहिले?
होलिस्टेन र जर्सी।
होलिस्टिन र जर्सी, कुन यसको फरक के हो अलिकति भनिदिनुहुन्छ?
हजुर, होलिस्टेन चाहिँ अलि ठुलो पनि हुन्छ र दुधालु पनि अलि जर्सीभन्दा दुधालु हो होलिस्टेन, तर जर्सीमा चाहिँ फ्याटको मात्रा पनि बढी हुन्छ, दुध पनि त्यति कम त होइन, राम्रै हुन्छ,
ए होलिस्टिन चाहिँ बढी हुन्छ, तर अलिक कम भए पनि होलिस्टिनलाई लगभग बराबरीमा आउँछ, फ्याट बढी हुन्छ नि त होइन।
लगभग बराबरी नै। हजुर, फ्याट ल्याक्टो बढी आउँछ।
प्रति लिटर कति रुपियाँले बेच्नुहुन्छ डेरीमा?
मैले डेरीमा 62-63 हजुर प्रति लिटर।
62-63। भने पछाडि यहाँ किसानले उत्पादन गरेको दुध सिधै भनौँ न बिचमा अनावश्यक बिचौलियाको चलखेल हुन दिनुभएको छैन तपाईँहरूले।
हजुर, हामी सहकारी नै दिएका छौँ।
सहकारीमा सबैजना मिलेर आफ्नै जति नाफा हुन्छ सहकारीलाई हुन्छ, किसानलाई हुन्छ होइन त?
आफ्नै। हजुर हजुर, हो हो
काहीँ काहीँ त स्कुल पनि चलेको पायौँ हामीले दुग्ध उत्पादक सहकारी संस्थाबाटै होइन, त्यो पनि राम्रो कुरा।
हजुर। ए
अब तपाईँको योजना, अब इच्छा चाहना के के छन् त?
अब अलि व्यवस्थित तरिकाले योभन्दा पनि अलि राम्रो छ गर्ने, भविष्य यसैमा छ।
हजुर।
अलि 8-10 जनालाई रोजगारी दिने त्यही नै मेरो उद्देश्य हो।
रोजगारी अझै सृजना गर्ने, त्यतिखेरसम्म छोरो पनि डक्टर भएर आइसक्छन् होइन, घरमै डक्टर, भेटेरिनरी डक्टर।
हजुर हजुर, डाक्टर हजुर। अँ अँ
अब देशमा थुप्रै ठाउँमा तराईदेखि हिमालसम्म पनि पशुपालन गर्ने किसानहरू हुनुहुन्छ, कृषि गर्ने किसानहरू हुनुहुन्छ होइन। तपाईँ एउटा सफल कृषकको रूपमा, सफल किसानको रूपमा हुनुहुन्छ नि त, धेरैको लागि प्रेरणा हुनुहुन्छ। हामीले पनि तपाईँको चर्चा सुनेरै भेट्न आइपुगेका हो होइन।
त्यसो
के भन्न चाहनुहुन्छ किसानहरूलाई?
ठिक छ, यसमा लागि परिरहेपछि हुन्छ। अब कोही कोही समयमा केही कुराहरू ठगी हुन्छ, अब गाईबस्तुले कहिलेकाहीँ ठग्न सक्छन्, त्यो हाम्रै कारणले हो, फेरि हामीले ध्यान नपुर्याएरै हो।
हो हो हो।
त्यो यसमा अलि वस्तुलाई ध्यान पुर्याइदिने हो भने उनीहरूलाई प्रशस्त रूपमा खुवाउने, आहार विहारको राम्रो हेरचाह गर्ने, घाँस बढी खुवाउने, यो पराल सराल भन्दा घाँसमै, हजुर हरियो घाँसमै बढी लाग्नुपर्ने देखियो।
हरियो घाँस चाहिँ बढी हो, हरियो घाँसमा चाहिँ पौष्टिकता बढी हुँदो रहेछ जुन गाईबस्तुलाई चाहिन्छ होइन।
पौष्टिक, हजुर हजुर हो। हजुर, साइलेज नै, हजुर साइलेज नै खुवाउँछु म धेरै जसो, साइलेज र घाँस नै हो।
सँगसँगै अरू के के खुवाउनुहुन्छ? साइलेज, हे हुन्छ होइन। ए
नेपियर लगाएको छु, नेपियर अनि मकै लगाएको छु, मकै र हजुर घोगासहित हजुर हो।
ए ए ए ए ए ए मकै पनि घोगासहित काटेर नै खुवाउनुहुन्छ होइन, त्यो मिक्स गरेर होइन, काटेर। अनि अरू त्यो बाहेक पनि केही खुवाउनुहुन्छ तपाईँ, जस्तो पौष्टिकताको लागि भनौँ न मिनरल्सहरू, अरू दाना होइन, के के खुवाउनुहुन्छ त्यसमा चाहिँ?
मिनरल्स म खुवाउँछु, खुवाउनै पर्छ मिनरल्स। मिनरलमा चाहिँ एग्रिमेन्ट पाउडरहरू, अनि त्यसपछि क्याल्सियम त खासै त्यो घाँस खुवाएपछि त्यति आवश्यक पर्दैन, मिनरल पाउडर अनि जोगा नामलेको औषधिहरू टाइममा खुवाउनु पर्यो।
ए हजुर।
अब त्यही नै हो खासै।
अब अन्तिममा यो तपाईँले यत्रो वर्षदेखि गर्दै आउँदाखेरि च्यालेन्जेस, चुनौतीहरू, समस्याहरू चाहिँ के के फेस गर्नु परिरहेको छ अहिले?
अनि यिनीहरूलाई बेला बेलामा महामारीहरू आउँछ, जस्तै खोरेत, लम्पी स्किन यिनीहरू आउँछ।
लम्पी स्किन।
यिनीहरूबाट जोगिनलाई आफू होसियारी भएर अब यिनीहरूको टाइम टु टाइम चाहिँ भ्याक्सिन लगाउने गर्नु पर्यो। अब नगरपालिकाहरूबाट अनुरोध गरेर हुन्छ कि विज्ञ केन्द्रबाट अनुरोध गरेर हुन्छ कि कहाँबाट हुन्छ, पशु भेटनेरीहरूबाट यिनीहरूसँग मागेर पनि हामीले लगाउन सकिन्छ। नभए आफै किनेर भने पनि ल्याएर टाइममै लगाउनुपर्छ।
हो, अब त नयाँ आर्थिक वर्ष 2083-84 को लागि सङ्घीय सरकारको बजेट पनि कार्यान्वयन हुने चरणमा हुन आँट्यो होइन, त्यो अवस्थामा हामी छौँ।
हजुर हजुर
त्यस पछाडि फेरि प्रदेश सरकारको बजेट पनि आउँछ, बागमती प्रदेश सरकारले नै बजेट बनाउँछ, कृषिलाई प्राथमिकतामा राखेको छ, परिणामलाई एकछिन छोड्ने हो भने होइन।
हजुर हजुर हो
अब स्थानीय सरकारले पनि, रत्ननगर नगरपालिकाले पनि बनाउँछ बजेट होइन, असारमा आउँछ।
हजुर।
सरकारसँगको अपेक्षा तपाईँ एउटा असाध्यै सफल किसानको हिसाबले के छ अपेक्षा?
होइन, हामीलाई अपेक्षा त हामीले धेरै नै राख्छौँ उहाँहरूसँग।
सरकारले के गरिदियोस्? जस्तो मुख्य मुख्य केही भनिदिनुहुन्छ?
मुख्य मुख्य अब चाहिँ सरकारले दिनुपर्ने फेसिलिटीहरू, अरू अरू चिजहरू जस्तै बाटोघाटो पनि निर्माण कार्यहरू बनाएको छ जस्तो, त्यस्तै नै यो कृषिमा पनि अलिकति ध्यान पुर्याएर पशु पक्षीहरूलाई पनि अलिकति हेरचाह गर्ने वातावरण तयार गर्नु पर्यो।
हो, एउटा कुरा किसानलाई सम्मानको वातावरण, उत्कृष्ट किसानहरूलाई सम्मानित, त्यसमा सब्सिडीका अनुदानका कुराहरू, सहयोगका, पुरस्कृत गर्ने कुराहरू, सायद त्यो एउटा प्रेरणादायी हुन्छ होला।
हजुर, सम्मानको वातावरण। हजुर हो हजुर हो
अर्को कुरा तपाईँहरूले उत्पादन गरेको दुग्धजन्य उत्पादन, अरू मासुजन्य उत्पादनलाई चाहिँ व्यवस्थित रूपमा बजारमा पुर्याउने व्यवस्थित बजारीकरणको पाटो सायद सरकारले अँगाल्न सक्छ, अँगाल्नुपर्छ होइन,
हजुर हो, बजारीकरण हो। अब खाद्यान्न यिनीहरूलाई खुवाउने दानाहरूमा चाहिँ अलिकति अब सहुलियत हुन सकोस्, महँगाइ बढी छ, अब यिनीहरूलाई कन्ट्रोल गर्न सकेदेखि राम्रो हुन्थ्यो।
सहुलियत हुन सकोस् होइन। हो हो हो, बिचौलिया यदि कोही बन्छ भने सरकार बनोस्, किसानको हितको लागि बनोस् होइन त।
हितको लागि भन्नु त्यही नै हो।
हस्, thank you Sabin sir, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।
हस्, हामीले उहाँसँग पनि कुरा सुन्दा, उहाँको औपचारिक अनौपचारिक रूपमा उहाँसँग रहँदाखेरि चाहिँ एउटा प्रेरणादायी अर्को किसानको रूपमा हामीले उहाँलाई पायौँ होइन।
हस्, ल, खुसी लाग्यो।
र यो साँझ पनि असाध्यै अर्थपूर्ण रह्यो भन्ने महसुस गर्छौँ। तपाईँ बिहान हामीलाई हेर्दै हुनुहुन्छ, तर हामीले उहाँसँगको संवाद चाहिँ साँझको करिब करिब 6:15 बजी गरिरहेका छौँ। हस्, thank you.